हेलो आदरणीय दर्शकहरू, जुन बागमती प्रदेशको राजधानी हेटौँडा, सुन्दरनगरी हेटौँडामा यो चौकीटोल स्थित भाटभटेनी नजिकै यहाँ हाम्रो स्कुटी, इलेक्ट्रिक स्कुटी अहिले अत्यधिक रूपमा नेपालमा रुचाइएको साइकल, स्कुटी, कारहरू, बाइकहरू जुन इलेक्ट्रिकवाला यो ग्रिन सिटी हेटौँडा हेर्नु त, ग्रिन सिटी यो भाटभटेनी नजिकै छ। आदरणीय दर्शकहरू, तपाईँहरूले भुल्नै सक्नुहुन्न, यहाँ आउनुहोला। यहाँ आयो भने चौकी टोलमा यहाँ विभिन्न प्रकारका इलेक्ट्रिक बाइकहरू, साइकलहरू, स्कुटीहरू रहेका छन्। यहाँ तपाईँले सहजै रूपमा लिन सक्नुहुन्छ। तपाईँ नारायणघाटमा हुनुहुन्छ, मनहरी, फापरबाडी, भीमफेदी अनि सिमारा, अमलेखगञ्ज जहाँ हुनुहुन्छ तपाईँ यहाँ आएर यो भाटभटेनी नजिकै रहेको छ ग्रिन सिटी हेटौँडा स्कुटी। तपाईँले यहाँ सस्तो सुलभ मूल्यमा एकदमै डिस्काउन्टको साथ दिनुहुन्छ। एउटा मैले आज पनि लगेँ, आज मैले आज दर्शकहरू एउटा लग्यो। अब हामी यहाँ भित्र छिर्दैछौँ। दाइसँग केही हामी छोटो अब यसको विशेषता के छ कस्तो त्यसको बारेमा हामी जानकारी लिन गइरहेका छौँ, सुन्दै गर्नुहोला। हेर्नुहोस् आदरणीय दर्शकबिनहरू, यो हाम्रो इलेक्ट्रिक स्कुटी नयाँ यतातिर होइन दाइ। ल हेर्नुहोस् यो इलेक्ट्रिक स्कुटी यो कति किलोमिटर दाइ? 60 किलोमिटरको, 60 किलोमिटरको। हेर्नु त आदरणीय दर्शकहरू कस्तो यो लुक्स पनि दामी छ। ल हेर्नुहोस् लुक्स एकदम चिटिक्क छ, सुन्दर पनि छ र कडा पनि छ। बाइक जस्तो त्यस्तो केही टुटफुट होला जस्तो पनि छैन। व्हिलहरू पनि कति दामी छ। ल हेर्नुहोस् त, टक्क हेर्दै चिटिक्क देखेको छ क्या व्हिल्सहरू। अनि बस्नलाई हेर्नुहोस् त यहाँ पछाडिको अडेस लाग्ने, यो तपाईँले बच्चा बच्ची कसैले खस्छन् नि, यो बच्चा बच्ची नखसोस् भनेर यो अडेसको लागि यो बनाइएको छ। अनि यहाँ ऊ हेर्नुहोस्, यहाँ सामान राख्ने, यहाँ झुन्डाउने पनि राखेको छ। यो चापी, तपाईँको यो लाइटहरू भयो, यो साइड लाइटहरू, यो हर्न भयो, अनि गियरहरू यो होइन है, यो गियर यसरी हेर्नुहोस् त आदरणीय दर्शक यस्तो दामी छ जुन तपाईँलाई हामीलाई सस्तो सुलभ पनि, अब पेट्रोलको तेलको पैसा पनि बच्यो हामीलाई। नम्बर प्लेट पछाडि पछि आउँछ। यो बिलबुक लाइसेन्स चाहिन्छ होइन? अँ जाऊ उता जाऊ, उता बाहिर फेर के जाऊ। ल हेर्नुहोस् त दर्शकहरू, यो यसको बिलबुक लाइसेन्स चाहिन्छ। यो ठुलो खाले हो, जुन साइकल खालेको चाहिँदैन, मैले नचाहिने खाले लगेँ होइन। अब यसको हेर्नुहोस्, अब यहाँ तपाईँको सिलिन्डरहरू सबै राख्नु पनि मिल्छ, सिलिन्डरहरू तपाईँको सामान राख्नु पनि मिल्छ, सेम स्कुटी। अनि त्यहाँ बक्सहरू पनि छ, यहाँ निकालेर भित्र राख्नु पनि मिल्छ। आज जसमा यहाँ पछाडि अडेस लाग्न मिल्ने। यो ल हेर्नुहोस् त कति दामी छ। अनि ब्याट्री तपाईँको एकदमै राम्रो टिकाउ पनि छ ब्याट्री। यो ब्याट्री एकचोटि चार्ज गऱ्यो भने कतिसम्म टिक्ला त आउनु त अलिक?
यसको एकचोटि फुल चार्ज गरेपछि यसले 60 किलोमिटर दिन्छ।
हजुर,
एकचोटि यसले फुल चार्ज गरी दिइसकेपछि एकचोटि यसले 60 किलोमिटर कुद्छ।
60। हजुर,
यसको स्पिड छ भनेको 70 छ स्पिड चाहिँ।
ए ब्याट्री एउटै हाल्दा हुन्छ कि दुइटा हाल्दा कस्तो?
ब्याट्री 6वटा ब्याट्री छ यसकोमा।
ए छवटा ब्याट्री।
हजुर,
कस्तो आधा निकालेर चार्ज गर्नु मिल्छ कि सबै एकैचोटि चार्ज गर्ने?
त्यस्तो मिल्दैन, एकैचोटि नै हो, स्कुटीमै राखेर चार्ज गर्नु मिल्छ।
सक्यो भने बिचमा चार्ज गर्नु मिल्यो।
हजुर छ।
चार्ज गर्ने सेन्टर पनि त छ नि त होइन?
यता
यता रातामाटा पनि मैले देखेको छु।
हाम्रो चाहिँ त्यो यसको चाहिँ होइन, खास गाडीको चाहिँ हो, इभीको चाहिँ हो, भ्यानको चाहिँ हो।
ए त्यो गाडीको हो? अँ इभीको। अँ
हाम्रोमा चाहिँ यसको चाहिँ छैन। हाम्रो कस्तो भने घरमै गाडीको मात्रै हो त्यो चाहिँ।
ए इभी र गाडीको हो त्यो। अँ बाइकहरू मैले चार्ज गरेको देखेको छु तलमाथि गर्दा एकदम। चक्काहरू छ हेर्नुहोस्, लुक्स पनि दामी छ आदरणीय दर्शकहरू। अनि यहाँ यसको पाइडिल हुँदैन नि त? यसको पाइडिल, अँ यसको पाइडिल छैन। अनि त के छ यसको केही आवाज आउने त्यस्तो छ केही चोरी चोरी आउने त्यो आउँदैन।
केही छैन, आउँदैन।
अँ बिलबुकहरू लाइसेन्स भयो भने त ढुक्क भइहाल्यो, त्यसको केही पनि भएन। आदरणीय दर्शकहरू हेर्नुहोस् त कति दामी छ लुक्सहरू। ल हेर्नुहोस् यसरी सर विभिन्न प्रकारका स्कुटीहरू रहेका छन्। आदरणीय दर्शकहरू तपाईँहरू यहाँ आउनुहोला सस्तो सुलभका साथ नयाँ वर्षको दसैँको उपहारमा डिस्काउन्टका साथ दिनुहुन्छ। हाम्रो दाइलाई थोरै अब छोटकरीमा हामीले सोध्नुपर्छ। यहाँलाई नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् त?
हजुर नमस्ते सर, मेरो नाम चाहिँ शुभ नाम चाहिँ मेरो नाम उमेश पाखरेन हो।
उमेश पार्टी।
हजुर, घर यहीँ माथि भैँसेमा हो।
हजुरको घर चाहिँ? ए भैँसे, साधारण
भैँसे। हजुर
अनि जस्तै अब बागमती प्रदेशको राजधानी हेटौँडामै तपाईँले इलेक्ट्रिक स्कुटीहरू, इलेक्ट्रिक साइकलहरू राख्नु भएको छ, यसलाई सेवा दिनुभएको छ, धन्यवाद दिनैपर्छ।
हजुर, हजुरलाई पनि।
अनि तपाईँलाई दर्शकहरूले विश्वभरि हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
कसैले देखेको छैन नि त, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्छु भनेदेखि एकचोटि आउनुहोस्, हेर्नुहोस् होइन, एकचोटि बुझ्दैमा के जान्छ र, हो कि होइन भन्नु न।
म हिजो आएँ बुझेँ, आज लगेँ होइन, जुम्लाको मान्छे आएर पनि लग्यो।
हजुर हजुर, आउनु लानुभयो हजुरले, त्यही त हजुर हो
एकदमै यहाँलाई धन्यवाद दिनुपर्छ सबभन्दा, यहाँ सुविधा दिनुभयो, नत्र हामी काठमाडौँ जानु पर्थ्यो होइन।
हजुर
मैले त नारायणघाट जाने भन्ने थिएँ, यहीँ पाइयो होइन।
हजुर।
यहाँलाई धन्यवाद दिनुपर्छ। यहाँको कन्ट्याक्ट नम्बर छोडिदिनुहोस् दर्शकवृन्दहरू, कन्ट्याक्ट नम्बर छोडिदिनुहोस्।
हजुर, कन्ट्याक्ट नम्बर मेरो 9810365113 कन्ट्याक्ट नम्बर चाहिँ मेरो।
धन्यवाद गर्नुपर्छ दर्शकवृन्द। ल हेर्नुहोस् अब दर्शकवृन्दहरू यसरी विभिन्न प्रकारका यो पनि दामी छ नि त लुक्स होइन, यसको पनि दामी छ। मैले उपाय गरेँ एकदम यो अब जाँदा जाँदै हामीले तपाईँले के छुटेको कुरा के जस्तो लाग्यो?
हजुर, हजुरले आइदिनु भयो यहाँ, बुझिदिनु भयो, इन्टरभ्यू लिइदिनु भयो होइन। जस हेर्नु जति मान्छेलाई उहाँको
च्यानल नेपाली तारा यसमा होइन,
च्यानलमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, त्यो भन्छु।
एकदम धन्यवाद, Welcome है।
धन्यवाद।
ल आदरणीय दर्शकहरू हेर्नुहोस् है, इलेक्ट्रिक बाइकहरू जुन स्कुटी, इलेक्ट्रिक स्कुटीहरू ल हेर्नुहोस् त सर, र यो तपाईँलाई भिडियो देखाइरहेको छु, कस्तो लाग्यो? ल हेर्नुहोस् त, आज एउटा मैले पनि लग्यो, जुन मैले यस्तो मोडेलको लगेँ। यसलाई इलेक्ट्रिक साइकल जस्तो अथवा इलेक्ट्रिक स्कुटी भन्छ, यो चलाउन पनि मिल्छ, चार्ज सक्यो भनेर चार्जबाट पनि चल्छ। अनि यिनीहरू चाहिँ अब यो स्कुटी जस्तै हो, जुन चार्ज गरेर मात्रै चलाउन मिल्नेवाला हो। बाँकी यहाँ हाम्रो दाइसँग जान्छौँ। ल यहाँलाई नमस्कार छ।
नमस्ते सर। हजुरलाई।
हाम्रो यो जुन सुन्दर नगरी हेटौँडा होइन, बागमती प्रदेशकै राजधानीमा इलेक्ट्रिक बाइकहरू यहाँ सुविधा छ।
हजुर हजुर हजुर
हामीहरू अब काठमाडौँ जानु पर्थ्यो पहिला होइन, सुरु सुरुमा आउँदै काठमाडौँ मात्रै पाउँछ भन्थे।
हजुर
अब अहिले चितवन, विराटनगर, वीरगन्जदेखि लिएर काठमाडौँदेखि तपाईँको हेटौँडामा पनि पाउँछ, राख्नु भएको रहेछ।
हजुर
यहाँलाई धन्यवाद दिनैपर्छ, सेवाहरू दिनुभएको छ।
हजुर।
बाइकहरू कस्तो कस्तो प्रकारको छ? इलेक्ट्रिक स्कुटीहरू पनि छ।
हामीसँग बाइक स्कुटीहरूमा हामीसँग धेरै भने 120 किलोमिटरको छ एउटा, 80 किलोमिटरको छ एउटा, 60 किलोमिटरको छ हामीसँग भएको अहिलेसम्म चाहिँ भएकोलाई चाहिँ। अनि
अलिकति जस्तो एकछिन यतातिर आएर यसो देखाइदिनु।
एउटा
यसलाई यो साइकल वा जस्तो भएन यो,
हजुर साइकलवाला, साइकलै नै हो यो, साइकलै नै वाला नै हो।
हजुर साइकल जस्तो, तर चार्जबाट चल्ने, चलाउनु पनि मिल्छ।
हजुर, चार्जबाट चल्ने हो। हजुर, यसको एक्चुली फुल चार्ज गरेपछि यसले 50 किलोमिटर कुद्छ।
अनि विशेषता यसको के छ? हजुर,
हजुरको यसको माइलेज भनेको, स्पिड भनेको यसको 50 छ। हजुर, यसलाई
अनि जस्तै स्टार्ट गर्दा अथवा लाइट के छ, कस्तो छ?
यसको लाइट स्टार्ट गर्दाखेरि हजुरको यस्तो छ, हजुरको यति चाहिँ स्टार्ट गर्दाखेरि, स्टार्ट हुँदाखेरिको यो लाइट यतापट्टिको छ हजुरको यो 20।
हजुर, यो स्टार्ट ए यो तपाईँको यो ब्याट्रीहरू सबै यहीँ देखाउँछ होइन?
हजुर, ब्याट्रीको सबै पावर जति के के सबै यहीँ देखाउँछ, कति किलोमिटर कुद्छ के छ सबै यहाँनिर देखाउँछ।
हजुर,
हजुरको यो गियर पनि छ यसमा।
गियर अप, हजुर।
हजुर, यसको गियर एक, यसमा 3 गियरसम्म छ हामीसँग भएको अहिलेसम्म भएको।
जम्मा कति गियर छ यसको? तिनवटा गियर, हजुर हजुर। अनि तपाईँको यो चोरी हुनबाट पनि यो जोगिने भन्ने मैले सुनेको छु, त्यसको लागि के छ?
हजुर हजुर, जस्तै कि हजुर हामीसँग छ, हामीसँग यस्तो छ कि हामीसँग एउटा रिमोट छ, त्यसले गरेर एउटा लक गरेर राखिदियो भने हुन्छ।
जस्तै चोर्न खोज्यो भने आवाज दिन्छ भन्छन्, मैले एकछिन देखाएर। हजुर हजुर
जस्तै कि यो गरेर राखिदियो भने लक भयो, अब यतिको गरेर राखिदियो भने करायो।
हजुर हजुर बज्यो। ए त्यो उठाएर लग्न पनि मिलेन होइन, जसरी पनि मिलेन, जाम भएर।
हजुरहरूको मिलेन, कुदाउन पनि मिलेन, किनकि यसको चक्का जाम भइसकेको छ यसरी। हजुर, हाम्रो
ए अनि अरू यसको ब्याट्रीको बारेमा थोरै बुझौँ।
यसको ब्याट्रीको बारेमा भन्नाले ब्याट्रीको यसको 1 वर्षको ग्यारेन्टी छ।
ब्याट्री 1 वर्ष ग्यारेन्टी होइन?
हजुर हजुर, ब्याट्री र
अनि यदि पछि किन्न पऱ्यो भने यहीँ पाउँछ तपाईँका।
हजुर पाउँछ सबै।
ए कतिसम्म पर्ला लगभग?
हाम्रो एउटा ब्याट्रीलाई अहिलेसम्म हाम्रो यो 20 एम्पियरको हो ब्याट्री, एउटा ब्याट्रीलाई पर्छ 6000 पर्छ कस्ट
हजुर, 6000सम्म पर्छ एकदमै। जस्तै एकचोटि फुल चार्ज गऱ्यो भने 50 किलोमिटर धान्यो होइन, अनि त्यसपछि अनि फेरि चार्ज गरेर आउनु पऱ्यो।
मिटर। हजुर हजुर, चार्ज गर्नु पऱ्यो। हजुर हजुर, पाइलो चलाउनु मिल्यो मिल्यो।
यदि इनकेस बिचैमा सकियो भने पाइडल चलाउन मिल्यो, 10-15 मिनट 20 मिनट पछि आइहाल्छ नि चार्ज गर्ने ठाउँ होइन।
हजुर, आइहाल्छ। हजुर
एकदम यो आदरणीय दर्शकहरूले हेर्नु, यस्तो सुविधा छ। तपाईँलाई अहिले हामीहरूले गाडी चढ्नु पऱ्यो भने 50-100 रुपियाँ अटोमेटिक जान्छ। बाइक किन्नुहुन्छ भने तेलमा जान्छ, लाइसेन्स पनि नचाहिने होइन, लाइसेन्स पनि चाहिएन, तेलको पैसा ल हेर्नुहोस् त तपाईँलाई अब मानौँ एक दिनमा 20-25 रुपियाँ पर्न जान्छ होइन त, धेरै भयो भने, नत्र भने 10-15 रुपियाँले हामीले एक दिनको यात्रा गर्न सक्यौँ एकदम।
हजुर, लाइसेन्स पनि चाहिएन, जान्छ। हजुर, एक दिनमा पुग्छ, सकिन्छ। हजुर
अरू के छ यसको? बस्नु दुईजना बस्न मिल्ने होइन?
यसमा दुईजना चाहिँ जस सिङ्गल एक ठुलो मान्छे बस्न मिल्यो, अनि त्योभन्दा अलिक सानो खालको 10-12 वर्षको मान्छे एकजना बस्न मिल्यो।
हजुर, बस्न मिल्यो।
यसमा छ, बकेट पनि छ, सामानहरू राख्नलाई छ।
अनि यहाँ टोकरी पनि छ होइन, सामान राख्नलाई यो टोकरी भयो। अनि यो लाइट नाइटको लागि होइन, लाइट बालेर देखाउँ त।
हजुर, लाइट लाइट हाम्रो यस्तो छ
ए लाइट भयो। अब हर्नहरू, साइड लाइट, अनि ल यो हर्नहरू, ए त्यो हर्न भएन, साइड लाइट भयो।
ल। हर्न यस्तो छ, यो साइड लाइट हो, इन्डिकेटर हो, यताको इन्डिकेटर।
यो माथिल्लो नाइट लाइट होइन, हेडलाइट हो।
हजुर, यो हेडलाइट यिनीहरू।
अनि ऐनाहरू भयो। अरू एकदम हल्का पनि, अनि यो चक्का पनि जे होस् राम्रो छ होइन।
हजुर, ट्युबलेस टायर हो।
भनेपछि यो अब बिग्रियो केही भयो भने हामी यहाँ सजिलै बनाउन सक्छौँ एकदम।
भयो भने हामीले हजुर मेन्टेनेन्स हामीले नै गरिदिने हो।
अरू अब योभन्दा अलावा कस्तो कस्तो छ हेर्नु त स्कुटीहरू।
अनि स्कुटीहरूमा हजुर
यो कतिसम्मको हो?
यसको चाहिँ यो खास रिपेयरिङमा आएको हो, यो रिपेयरिङ गरेर बसेको। यसको खास 2.25 हो, यसको पनि 2 नै हो प्राइस, तर यसले 80 किलोमिटर मात्रै दिन्छ।
हजुर,
हजुर, यसले
अरू यिनीहरू यो कति कतिसम्मको, कति किलोमिटरको?
यिनीहरूको भनेको 1.75 यिनीहरूको 15,000 डिस्काउन्ट गरेर 1.60 पर्छ, 80 किलोमिटर कुद्छ यिनीहरूको।
हजुर,
यसको चाहिँ
कति पर्छ यसको प्राइस भन्नुहुन्छ?
यसको प्राइस 1.60,
60,000, 1,60,000।
1,60,000।
यसको के छ लाइसेन्स?
यसको लागि लाइसेन्स चाहियो, यसको लागि लाइसेन्स चाहियो, बिल बुक चाहियो।
ए लाइसेन्स बिल त्यो त चाहिन्छ होइन, हेलमेट सही छ, सबै छ।
हजुरको हजुर हजुर,
यिनीहरूमा पनि के हो, ब्याट्री सेम त्यही हो, अलिक ठुलो सानो होला एकदम।
ब्याट्री त्यस्तै नै सेम नै हो, अलिक ठुलो सानो मात्रै छ यसमा लाग्ने। यसमा लाग्ने भनेको 6वटा ब्याट्री हो, मजाले तान्छ।
अनि भनेको यसले त उकालो ओह्रालो सबै तान्छ।
हजुर हजुर,
अरू स्कुटी जस्तै योभन्दा अरू कस्तो कस्तो आइटम छ सर देखाइदिनुहोस् त।
हामीसँग भएको भने यो यसको भनेको 1.55 हो, 15,000 डिस्काउन्ट गरेर 1.40।
यो कतिसम्मको भन्नुभयो? हजुर
यसको माइलेज भनेको 60 दिन्छ यसले।
हजुर
यसको स्पिड छ 70 छ यसको।
हजुर,
अनि यसको भनेको 120 किलोमिटर हो यसको। यसको प्राइस भनेको 2.25 हो, 2.25, 25,000 डिस्काउन्ट गरेर दुईमा यसको चाहिँ।
यो पनि
यसको नि यसको र त्यसको प्राइस एउटै सेम नै हो।
एउटै छ। अनि योभन्दा के छ केही महँगो अथवा सस्तो?
हामीसँग महँगो भनेको यति नै हामीसँग भएको अहिलेसम्मलाई भएको भनेको यति नै हो हामीसँग।
हजुर, अनि बाइक त अहिले छैन होइन, कस्तो छ के छ बाइकको माग, कस्तो के छ अब
बाइक छैन हामीसँग। बाइकको चाहिँ हामीलाई नै त्यति उयो छैन, हामीलाई पनि बाइकको चाहिँ त्यति थाहा भएन। अरू स्कुटीको चाहिँ बिस्तारै।
बाइकको? अब माग भएपछि परेको अनुसार ल्याउनुहुन्छ।
हजुर हजुर
जस्तो बाइक पनि त अहिले बजारमा धेरै छन् नि त, जस्तो अब कार, अब बसहरू पनि आइरहेछ अहिले, यो ट्याक्सी जस्तो आएको छ त्यो पनि आएको छ।
छ। हजुर हजुर,
एकदम यहाँ अब जस्तै हेटौँडावासीलाई के भन्न चाहनुहुन्छ?
सजिलो हेटौँडावासीलाई मैले बाइकको लागि हजुर
हेटौँडावासी लगायत अब तपाईँलाई यहाँ विश्वभरि हेरिरहनु भएको छ दर्शकहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? कसैले त देखेका छैन हजुर, उहाँलाई केही सन्देश।
छैन। हजुर हो। हजुर, मैले के भन्नु, हजुर अब यस्तो छ कि अब यहाँ छ स्कुटी छ, भाटभटेनी नजिकै छ।
यहाँ छ बाइक आउनु पऱ्यो होइन, भाटभटेनी नजिकै हो हाम्रो। अनि हजुरको नम्बर छोडिदिनुहोस् त।
मेरो नम्बर
हजुर
9810365113 हो मेरो नम्बर चाहिँ।
हजुर
अर्को नम्बर पनि छ दाइको, त्यो भन्दा पनि दाइको 9845867818 छ दाइको नम्बर चाहिँ, उहाँको चाहिँ।
हेर्नुहोस् आदरणीय दर्शकहरू, हामी यो सुन्दरनगरी हेटौँडाको तपाईँको यहाँ भाटभटेनी नजिकै छ। तपाईँले भुल्नै सक्नुहुन्न यो भाटभटेनी। तपाईँ आएर सहजै लिन सक्नुहुन्छ। एकछिन। हेलो हेलो आदरणीय दर्शक मेरो, जुन बागमती प्रदेशको राजधानी हेटौँडा, सुन्दरनगरी हेटौँडामा यो चौकीटोल स्थित भाटभटेनी नजिकै यहाँ हाम्रो स्कुटी, इलेक्ट्रिक स्कुटी अहिले अत्याधिक रूपमा नेपालमा रुचाइएको साइकल, स्कुटी, कारहरू, बाइकहरू जुन इलेक्ट्रिकवाला यो ग्रिन सिटी हेटौँडा हेर्नु त, ग्रिन सिटी यो भाटभटेनी नजिकै छ। आदरणीय दर्शक मेरो, तपाईँहरूले भुल्नै सक्नुहुन्न, यहाँ आउनु होला। यहाँ आयो भने चौकी टोलमा यहाँ विभिन्न प्रकारका इलेक्ट्रिक बाइकहरू, साइकलहरू, स्कुटीहरू रहेका छन्। यहाँ तपाईँले सहजै रूपमा लिन सक्नुहुन्छ। तपाईँ नारायणघाटमा हुनुहुन्छ, मनहरी, फापरबाडी, भीमफेदी अनि सिमारा, अमलेखगञ्ज जहाँ हुनुहुन्छ तपाईँ यहाँ आएर यो भाटभटेनी नजिकै रहेको छ ग्रिन सिटी हेटौँडा स्कुटी। तपाईँले यहाँ सस्तो सुलभ मूल्यमा एकदमै डिस्काउन्टको साथ दिनुहुन्छ। एउटा मैले आज पनि लगेँ, आज मैले आज दर्शकहरू एउटा लग्यो। अब हामी यहाँ भित्र छिर्दैछौँ। दाइसँग केही हामी छोटो अब यसको विशेषता के छ कस्तो त्यसको बारेमा हामी जानकारी लिन गइरहेका छौँ, सुन्दै गर्नुहोला। हेर्नुहोस् आदरणीय दर्शकबिनहरू, यो हाम्रो इलेक्ट्रिक स्कुटी नयाँ यतातिर होइन दाइ। ल हेर्नुहोस् यो इलेक्ट्रिक स्कुटी, यो कति किलोमिटर दाइ? 60 किलोमिटरको, 60 किलोमिटरको। हेर्नु त आदरणीय दर्शकहरू कस्तो यो लुक्स पनि दामी छ। ल हेर्नुहोस् लुक्स एकदम चिटिक्क छ, सुन्दर पनि छ र कडा पनि छ। बाइक जस्तो त्यस्तो केही टुटफुट होला जस्तो पनि छैन। व्हिलहरू पनि कति दामी छ। ल हेर्नुहोस् त, टक्क हेर्दै चिटिक्क देखेको छ क्या व्हिल्सहरू। अनि बस्नलाई हेर्नुहोस् त यहाँ पछाडिको अडेस लाग्ने, यो तपाईँले बच्चा बच्ची कसैले खस्छन् नि, यो बच्चा बच्ची नखसोस् भनेर यो अडेसको लागि यो बनाइएको छ। अनि यहाँ ऊ हेर्नुहोस्, यहाँ सामान राख्ने, यहाँ झुन्डाउने पनि राखेको छ। यो चापी तपाईँको यो लाइटहरू भयो, यो साइड लाइटहरू, यो हर्न भयो, अनि गियरहरू यो होइन है, यो गियर यसरी हेर्नुहोस् त आदरणीय दर्शक यस्तो दामी छ जुन तपाईँलाई हामीलाई सस्तो सुलभ पनि, अब पेट्रोलको तेलको पैसा पनि बच्यो हामीलाई। नम्बर प्लेट पछाडि पछि आउँछ। यो बिलबुक लाइसेन्स चाहिन्छ होइन? अँ उता जाऊ, उता बाहिर फेर के जाऊ। ल हेर्नुहोस् त दर्शकहरू, यो यसको बिलबुक लाइसेन्स चाहिन्छ। यो ठुलो खाले हो, जुन साइकल खालेको चाहिँदैन। मैले नचाहिने खाले लगेँ होइन। अब यसको हेर्नुहोस्, अब यहाँ तपाईँको सिलिन्डरहरू सबै राख्नु पनि मिल्छ, सिलिन्डरहरू तपाईँको सामान राख्न पनि मिल्छ, सेम स्कुटी। अनि त्यहाँ बक्सहरू पनि छ, यहाँ निकालेर भित्र राख्न पनि मिल्छ। आज त्यसमा यहाँ पछाडि अडेस लाग्न मिल्ने। यो ल हेर्नुहोस् त कति दामी छ। अनि ब्याट्री तपाईँको एकदमै राम्रो टिकाउ पनि छ ब्याट्री। यो ब्याट्री एकचोटि चार्ज गऱ्यो भने कतिसम्म टिक्ला त आउनु त अलिक?
यसको एक्चुली फुल चार्ज गरेपछि यसले 60 किलोमिटर दिन्छ।
हजुर,
एक्चुली यसले फुल चार्ज गरी दिइसकेपछि एक्चुली यसले 60 किलोमिटर कुद्छ।
60। हजुर,
यसको स्पिड छ भनेको 70 छ स्पिड चाहिँ।
ए ब्याट्री एउटै हाल्दा हुन्छ कि दुइटा हाल्दा कस्तो?
ब्याट्री 6वटा ब्याट्री छ यसकोमा।
ए छवटा ब्याट्री।
हजुर,
कस्तो आधा निकालेर चार्ज गर्नु मिल्छ कि सबै एकैचोटि चार्ज गर्ने?
त्यस्तो मिल्दैन, एकैचोटि नै हो, स्कुटीमै राखेर चार्ज गर्नु।
सक्यो भने बिचमा चार्ज गर्नु मिल्यो।
हजुर छ।
चार्ज गर्ने सेन्टर पनि त छ नि त होइन?
यता त्यस्तो हाम्रो चाहिँ त्यो यसको चाहिँ होइन, खास गाडीको चाहिँ हो, इभीको चाहिँ हो, भ्यानको चाहिँ हो।
यता रातामाटा पनि मैले देखेको छु। ए त्यो गाडीको हो? ए इभीको।
हाम्रोमा त्यसको चाहिँ छैन। हाम्रो कस्तो भने घरमै गाडीको मात्रै हो त्यो चाहिँ।
ए इभी र गाडीको हो त्यो। बाइकहरू मैले चार्ज गरेको देखेको छु तलमाथि गर्दा एकदम। चक्काहरू छ हेर्नुहोस्, लुक्स पनि दामी छ आदरणीय दर्शकहरू। अनि यहाँ यसको पाइडिल हुँदैन नि त? यसको पाइडिल, यसको पाइडिल छैन। अनि तपाईँ के छ यसको केही आवाज आउने त्यस्तो छ केही चोरी चोरी आउने त्यो आउँदैन।
केही छैन, आउँदैन।
बिलबुकहरू लाइसेन्स भयो भने त ढुक्क भइहाल्यो, त्यसको केही पनि भएन। आदरणीय दर्शकहरू हेर्नुहोस् त कति दामी छ लुक्सहरू। ल हेर्नुहोस् यसरी सर विभिन्न प्रकारका स्कुटीहरू रहेका छन्। आदरणीय दर्शकहरू तपाईँहरू यहाँ आउनुहोला सस्तो सुलभका साथ नयाँ वर्षको दसैँको उपहारमा डिस्काउन्टका साथ दिनुहुन्छ। हाम्रो दाइलाई थोरै अब छोटकरीमा हामीले सोध्नुपर्छ। यहाँलाई नमस्कार, हजुरको शुभ नाम
हजुर नमस्ते सर, मेरो नाम चाहिँ शुभ नाम चाहिँ मेरो नाम उमेश पाखरेन हो।
उमेश पार्टी।
हजुर, घर यहीँ माथि भैँसेमा हो।
हजुरको घर चाहिँ? ए भैँसे, हजुर।
भैँसे। हजुर
अनि जस्तै अब बागमती प्रदेशको राजधानी हेटौँडामै तपाईँले इलेक्ट्रिक स्कुटीहरू, इलेक्ट्रिक साइकलहरू राख्नु भएको छ, यसलाई सेवा दिनुभएको छ, धन्यवाद दिनैपर्छ।
हजुर हजुर, हजुरलाई पनि।
एकदमै। अनि तपाईँलाई दर्शकहरूले विश्वभरि हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर,
कसैले देखेको छैन नि त, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्छु भनेदेखि एकचोटि आउनुहोस्, हेर्नुहोस् होइन, एकचोटि बुझ्दैमा के जान्छ र, हो कि होइन भन्नु न।
म हिजो आएँ बुझेँ, आज लगेँ होइन, जिल्लाको मान्छे आएर पनि लग्यो।
हजुर हजुर, आउनु लानुभयो हजुरले, त्यही त। हजुर हो,
एकदमै यहाँलाई धन्यवाद दिनुपर्छ सबभन्दा, यहाँ सुविधा दिनुभयो, नत्र हामी काठमाडौँ जानु पर्थ्यो होइन।
हजुर
मैले त नारायणघाट जानु भनेको थिएँ, यहीँ पाइयो होइन।
हजुर
यसलाई धन्यवाद दिनुपर्छ। यहाँको कन्ट्याक्ट नम्बर छोडिदिनुहोस्
हजुर। कन्ट्याक्ट नम्बर मेरो 9810365113 कन्ट्याक्ट नम्बर चाहिँ मेरो।
कन्ट्याक्ट नम्बर धन्यवाद गर्नुपर्छ। दर्शकहरू ल हेर्नुहोस्, अब दर्शकहरू यसरी विभिन्न प्रकारका यो पनि दामी छ नि त लुक्स होइन, यसको पनि दामी छ। मैले उपाय राखेको यो अब जाँदा जाँदै हामीले तपाईँले के छुटेको कुरा के जस्तो लाग्यो?
हजुर हजुरले आइदिनु भयो, यहाँ बुझिदिनु भयो, इन्टरभ्यू लिइदिनु भयो होइन। जस हेर्नु जति मान्छेलाई उहाँको च्यानलमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। त्यो भन्छु, धन्यवाद।
Welcome.